हेलो गाइज, सबैजनालाई चाहिँ मेरो युट्युब च्यानल अग्नि भ्लग-77मा चाहिँ स्वागत गर्न चाहन्छु है त। म आज केही कुराहरू चाहिँ हजुरहरूमाझ राख्न गइरहेको छु, जुन एटिसी एयर ट्राफिक कन्ट्रोलसँग चाहिँ रिलेटेड छ, होइन। साथी सबैजनाहरूले चाहिँ, साथीभाइहरूले चाहिँ एयर ट्राफिक कन्ट्रोलर कसरी बन्ने, होइन, अनि एटिसीको ट्रेनिङ कहाँ दिन्छ, होइन, नेपालमा भन्ने कुराहरू चाहिँ इन्क्वायरी गरिराख्नु भएको हुन्छ। अब उहाँहरूको धेरै कुराहरू चाहिँ यही भिडियो मार्फत चाहिँ म मेटाउन कोसिस गर्नेछु। जस्तै हजुरको एटिसी सम्बन्धी ट्रेनिङ चाहिँ हजुरको क्यान मातहत रहने एउटा निकाय जुन सिभिल एभिएसन एकाडेमी, जुन चाहिँ सानोठामी भक्तपुरमा रहेको छ, त्यसले चाहिँ हजुरको एभ्री इयर चाहिँ हजुरको 16 जनाको कोटा चाहिँ भ्याकेन्सी ओपन गर्छ, होइन। त्यो भ्याकेन्सी ओपन गरिसकेपछि हजुरको मिनिमम एज रिक्वायरमेन्ट हुन्छ। मिनिमम एज रिक्वायरमेन्ट्सहरूको 27 वर्षमा भन्दा बिलो र 21 वर्षभन्दा एबोभ हुनुपर्छ, होइन, यसमा भ्याकेन्सीमा एप्लाई गर्नको लागि। र ब्याचलर पासमा पनि अब म्यानेजमेन्ट, साइन्स, इन्जिनियरिङहरू धेरै कुराहरू छ, त्यस्तो उहाँहरूले दिन पाउनुहुन्छ। त्यसै गरी अब फेरि यसको इक्जाम पनि हजुरको फेरि लोकसेवाले लग्छ कि, जस्तो हाम्रो सुरुमा चाहिँ ट्रेनिङको लागि इक्जाम दिने हो, त्यो इक्जाम पनि हाम्रो सुरुमै लोकसेवाले लग्छ। अनि लोकसेवामा लग्दाखेरि चाहिँ यसमा चाहिँ तिनवटा पेपर हुन्छ। फर्स्ट पेपर आइक्यू 50 मार्क्सको, सेकेन्ड पेपर हजुरको जेके, थर्ड पेपर फेरि हाम्रो इङ्ग्लिस हुन्छ, जुन तिनटै चाहिँ 50-50 मार्क्सको हुन्छ। तिनटैलाई समअप गर्दाखेरि चाहिँ 150 हुन्छ, होइन। जसमा हजुरको एभ्री सब्जेक्टमा चाहिँ 40% चाहिँ हामीले अब क्यारी गर्नुपर्छ, होइन, किनकि 50 मार्क्सको हुन्छ। 50 मार्क्समा चाहिँ 40 मार्क्स पर्सेन्ट क्यारी गर्दाखेरि चाहिँ हजुरको 20 पर मार्क्स चाहिँ ल्याउनै पऱ्यो पास हुनको लागि। तर 20 मात्र ल्याएर पास हुन गाह्रो छ, अलिकति कम्पिटिसन धेरै हुने भएकोले अलिकति जति सक्यो धेरै मार्क्स एटेम्प गर्नुहुन्छ, त्यति नै हजुरको चान्स पनि पास हुने चान्स हाई हुन्छ। त्यस पछाडि हजुरको 16 जना कोटाको लागि चाहिँ लोकसेवाले लगभग हजुरको 25देखि 30 जनाको बिचमा चाहिँ जहिले पनि रिजल्ट पासको चाहिँ लिस्टहरू निकालिदिन्छ। अनि त्यस पछाडि हजुरको त्यो पछाडि चाहिँ फेरि हाम्रो विश्व भाषामा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको प्रोफिसियन्सी टेस्ट दिनुपर्छ। त्यसमा चाहिँ B grade minimum, B+ grade चाहिँ मिनिमम ल्याउनुपर्छ। त्यस पछाडि हामीले त्यो सर्टिफिकेट हजुरले सिभिल एभिएसन एकाडेमीमा बुझाउनु भयो भने चाहिँ हजुरको इन्टरभ्यू हुन्छ। इन्टरभ्यू पास भएपछि फेरि मेडिकल हुन्छ। अनि मेडिकलमा हजुरलाई चाहिँ हजुरको सर्टेन डक्टरहरूको लिस्ट दिनुहुन्छ, त्यही अनुसार हजुरले चाहिँ चेकअप गराउने। अनि हजुरले फिट भएको सर्टिफिकेट त्यहाँ बुझाउनु भयो भने चाहिँ हजुर ट्रेनिङको लागि इनरोल हुनुहुन्छ। अनि ट्रेनिङमा लागि पनि हजुरको ट्रेनिङ चाहिँ हाम्रो खासमा चाहिँ 1362 घन्टाको हुन्छ, होइन, त्यसलाई चाहिँ एक वर्षभित्रमा सकाउनु पर्ने हुन्छ। तर नेपालको कन्टेक्समा चाहिँ हजुरको एक वर्षमा सकिन अलिक गाह्रो नै हुन्छ, किनकि बिचमा हाम्रो धेरै बिदाहरू पर्ने भएकोले, होइन, किनकि अब दसैँ तिहारहरू पर्छ। त्यसै गरी अब नेपाल चाहिँ अब विश्वमै भनौँ न लगभग बिदा दिने देशहरूमा चाहिँ एकदमै पहिलो स्थानमै पर्छ। त्यसैले पनि हाम्रो अलिकति टाइमहरू एक्सटेन्ड भएर चाहिँ हाम्रो 13देखि 14 महिनाको बिचमा चाहिँ हाम्रो ट्रेनिङ कम्प्लिट हुन्छ। त्यसै गरी चाहिँ ट्रेनिङलाई पनि हजुरको दुई पाटोमा विभाजन गरिएको छ। एउटा चाहिँ हजुर थ्योरिटिकल हुन्छ अनि एउटा चाहिँ प्र्याक्टिकल, जसलाई थ्योरिटिकल हामीले 6 महिना पढ्ने, प्र्याक्टिकल हाम्रो 6 महिना भन्ने हुन्छ। प्र्याक्टिकललाई चाहिँ फेरि यसमा सिमुलेसन भनिन्छ। त्यसै गरी हजुरको अब फेरि थ्योरीमा पनि हजुरको दुईवटा छ, हजुरको एउटा मेजर सब्जेक्ट छ, एउटा माइनर सब्जेक्ट छ। मेजर सब्जेक्ट हजुरको 100मा चाहिँ हजुरको 70% हजुरले पास मार्क्स ल्याउनुपर्छ। त्यसै गरी माइनरमा चाहिँ हजुरको आउट अफ 100मा 60 ल्याएपछि हजुरको पास मार्क्स हुन्छ, होइन, पास गराउनुहुन्छ। त्यसको अब त्यसमा चाहिँ पास हुनैपर्छ, होइन। तर फेरि रिइक्जाम हुन्छ, रिइक्जाम पछि इनकेस पास हुन सकेन भने चाहिँ हजुरलाई चाहिँ टर्मिनेट पनि गर्न सक्छ, होइन। त्यस्तो कुराहरू चाहिँ यसमा छ। जस्तो हजुर थ्योरी चाहिँ अलिकति पढ्दा अलिकति गाह्रो नै छ, होइन, अलि ह्याङ अफ धेरै हुन्छ, इक्जामहरू भइरहेको छ, होइन, बिचबिचमा। अनि हजुरको थ्योरी पछाडि सिमुलेसनमा गएपछि अलिकति टाइम गएको हामीलाई थाहै हुन्न, किनकि हामी अब त्यसमा बिजी हुन्छौँ नि त, होइन, स्क्रिनमा आउनु बिजी हुन्छौँ। अनि त्यो जुन राम्रो रमाइलो हुन्छ, त्यो थ्योरी सकेर प्रायः सिमुलेसनमा जाँदाखेरि चाहिँ एकदम रमाइलो फिल हुन्छ। अनि त्यसै गरी हजुरको अब प्र्याक्टिकलमा पनि हजुरको दुईवटा हुन्छ, एउटा चाहिँ प्र्याक्टिकल भइ नै हाल्यो, त्यस पछाडि एउटा भाइभा भन्ने हुन्छ। अलिकति प्र्याक्टिकलमा केही कुराहरू बिग्रियो भनेपछि त्यसलाई चाहिँ जस भाइभाको थ्रुबाट चाहिँ त्यसलाई चाहिँ कभर अप गर्न सकिन्छ, त्यही तरिकाले चाहिँ भाइभा राखेको हुन्छ। फेरि त्यसमा प्र्याक्टिकल सिमुलेसनमा चाहिँ हजुरको 80 मार्क्स हुन्छ, आउट अफ 100बाट 80 मार्क्स ल्याएपछि हजुरको पास भइन्छ। अनि त्यो सबै हजुर थ्योरी पनि पास गर्नु पऱ्यो, प्र्याक्टिकल पास गरेपछि हजुरलाई सर्टिफिकेट दिन्छ। सर्टिफिकेट दिइसकेपछि हजुरको बल्ल हजुर क्रारको लागि फेरि योग्य हुनुहुन्छ, होइन, क्रारको इक्जामको लागि। फेरि सेमै हुन्छ क्रारको इक्जाम, अनि फेरि हजुरको फर्म भऱ्यो, फेरि क्रारको इक्जाम दियो, फेरि त्यस पछाडि हजुरको मेडिकल हुन्छ, होइन, मेडिकल फेरि इन्टरभ्यू, होइन, सेम प्रोसेस। त्यस पछाडि फेरि हजुरलाई चाहिँ कार्यक्षेत्रमा चाहिँ खटाउँछ। अनि हजुरले सुरुमा चाहिँ हजुरलाई भ्याली बाहिरकै स्टेसनहरूमा खटाउँछ। अनि भ्याली बाहिरको स्टेसनमा गएर हजुरले सुरुमा काम गर्ने हो। अनि त्यसरी 1-2 वर्ष गरिसकेपछि बल्ल काठ भ्यालीभित्रकोमा ल्याउँछ अथवा इन्टरनेसनल एयरपोर्टहरूमा ल्याउँछ।
यस्तो हुन्छ। अनि त्यही नै हो। त्यस पछाडि फेरि हजुरको अनि केही पछि फेरि पर्मानेन्ट होइन, थाई इक्जामको लागि चाहिँ फेरि भ्याकेन्सी ओपन हुन्छ। फेरि इक्जाम दिने, फेरि इन्टरभ्यू, मेडिकल होइन, त्यस पछाडि फेरि पोस्टिङ हुन्छ। त्यस पछाडि बल्ल हजुर चाहिँ पर्मानेन्टली क्यानको स्टाफ हुनुहुन्छ। यसको प्रोसेस चाहिँ लामो छ। जस ओभरअल भन्नुपर्दाखेरि चाहिँ आफ्टर ट्रेनिङ चाहिँ जस राम्रै छ होइन। फाइनेन्सियल रूपमा चाहिँ एकदमै राम्रो छ भनौँ न। स्यालेरीको हिसाबले पनि राम्रो छ। नेपालको कन्टेक्समा यतिको स्यालेरी जस अरू संस्थानमा छैन जस्तो लाग्छ। जस राम्रो छ, स्यालेरीमा सेटिस्फाई नै हुनुहुन्छ नेपालको कन्टेक्समा बसेर। अनि हजुर एटिसी बनेर जस सेवा गर्ने हो, देशलाई सेवा गर्ने हो भनेपछि जस राम्रै छ, सेवा सुविधाहरू यसको राम्रो छ। आफ्टर ट्रेनिङ चाहिँ दामी छ है। अनि अगाडि चाहिँ अलिकति गाह्रै लाग्छ हजुरलाई। जस एक वर्ष हजुरले त्यसमा इन्भेस्ट गर्नुभयो भने जस लाइफ टाइम जस राम्रो नै बित्छ होइन। अनि अब विदेशसँग कम्पेयर गर्दा भएन, नेपालको कन्टेक्समा जस हजुरहरू फाइन हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब हजुरहरूलाई सबैलाई चाहिँ अल the best भन्दै मेरो यो कुरालाई यहीँ रोक्न चाहन्छु। हजुरलाई यो कुराहरू मन पऱ्यो र केही कुराहरू ज्ञानहरू यो भिडियो हेरेर चाहिँ हजुरको नलेज इन्हेन्स भयो जस्तो लाग्छ भने प्लिज गाइज, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोलाई म यहीँ रोक्न चाहन्छु है त गाइज। Bye bye.